हरेक समय चाहिँ हामी रिसर्च बेसको भिडियोहरू बनाइरहन्थ्यौँ, आज चाहिँ हामी प्र्याक्टिकल बेसको भिडियो बनाउँदैछु। नमस्कार किसान दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाली कृषक उसमान वाईबा। आजको भिडियो चाहिँ हामी यो टमाटरलाई थोरै सार सुसर थाक्रो साक्रो लाउँदैछु। थाक्रो लाउँदै तपाईँहरूसँग गफ गर्दै भिडियो निर्माण गर्ने कोसिस गर्दैछु। क्यामेराम्यानमा छोरी खुसी वाईबा अनि मेरो साथीमा चाहिँ श्रीमती विभिन्न वाईबा छन्। साथी भन्नाले अब जो सब कामै गर्दैछौँ हामी। अब यो टमाटर चाहिँ अब खासै धेरै त छैन, थोरै टमाटर भए पनि त्यो हो, फल्छ नि त, फल्छ, नफल्ने होइन।
यहाँ दुईवटा त फलिरहेछ, जोडै बिचेछ के भर्खर फल्दैछ।
अब यिनीहरू नफलिन्जेल थाक्रै लाउन खोज्दैन हाम्रो बुढीहरू, के गर्ने।
अब नफलिने लाएर के गर्नु त अनि, त्यो फल्छै फल्दैन, त्यो ठेगानै छैन, दुःख मात्रै हुन्छ भनेर नि।
ए
त्यो त फल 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 फल्छै फल्दैन, फल फल्छै फल्दैन, सुच्चे गरेर मात्रै गर्ने भने दुःख भन्नु हो।
अल्छीले जति चाहिँ अल्छीले जति जैसीले कुरा जान्दैन, के अरे जैसीले पनि जान्दैन कुरा भन्ने सुन्थ्यो कि पहिला पहिला बुढाखाडाहरूले।
जैसीले नजाने कुरो जुन जाने त भएको
अनि हो अल्छी लाग्यो भने त्यस्तो कुरा हुन्छ अरे भन्छ। फेरि अल्छी चाहिँ होइन, फेरि यो मान्छे धेरै काम गर्छ, तर कहाँ काम गर्ने हो भन्ने कुरो थाहा छैन कि, काम त लोध गर्छ नि यसले।
लाग्यो रिजल भनेर आज त्यसरी यार।
अह रिस, तिमीहरू रिसाएर नि के हुने हो यो दुनियाँमा, दुःख तिमीहरूले पाउने हो। जो जो जति जति रिसायो उसैले दुःख पाउने हो कि, हामीले होइन। त्यो चाहिँ अब थोरै गलैँचाको धागोहरू सदुपयोग गरेको, त्यो पनि कागीहरूले गलैँचो बुनिरह भएर। के भाँचेछ अरे
हामी सुरु गरेर
ऊ, तिनीहरू मात्रै कुरो गर्छ क्या त्यो टमाटरसँग, त्यो फेरि अरूसँग होइन कुरो गर्ने पनि। यसो मैले बस्ने कुरो लिएर आयो भने उनीहरूले ट्याक्क बस्छ, मलाई छैन अब बस्ने ठाउँ अब भयो त अब। हो त्यस्तो छ त अब
त्यहीँ रहनु कि त्यहीँ यहीँ
राख्ने होइन, फाल्ने हो, यो जम्मा गरेर राख्ने नै होइन। यसमा यो पातहरू काटिसकेपछि त्यो उसमा यसमा इन्फेक्सन भएका विभिन्न चाहिँ उहरू हुन्छ कि, त्यस्तो राख्ने नै होइन कि पातहरू त कट गऱ्यो क्लियर गरिदिइहाल्नुपर्छ। हो काम गरिरहेछ त्यो टमाटर खाएर यसले है घ्र्याउ घ्र्याउ गरेर सुनेको छु म त, रुखी रुखै ढलेको। ए सिदण्ड रक्सी खाउँ रे आज हाम्रो अचम्मको मान्छे छ है, काम गरिरहेछ मान्छेले चाहिँदो कुरो पो गर्नु।
काम गरेपछि खाजा त हुन्छ होला नि त।
त्यो खाजा पनि अब सिदण्ड रक्सी खाउँ भन्ने खालको हुँदो रहेछ अब। यस्तो खालको मान्छे खुल्ली स्याबास भन्ला जस्तो लाग्यो होला यहाँ।
त्यो फेदमा काट्नु त्यो उयो अघि भाइयो चाहिँ त्यहाँ छुन थाल्यो कि
कुन कहाँ छ त भाँचेको? ए यो अनि चाहिने ठाउँमा गर्दैन त। हो यस्तो ठाउँमा चाहिँ अलिकति यस्तो कालो कालो दाग भयो भने चाहिँ यो चाहिँ रोग हो कि यिनीहरूको। अनि उयो यो छ नि, यो पनि काम छैन हेर त, यो केले राख्नु अब, यो टुप्पो नयाँ टुप्पो पनि काम छैन। यो भाइरस
त्यो फल्छै फल्दैन, यो प्युरी गरेर फल्ने मात्रै हुन्छ कि यो चाहिँ भइहाल्न
लागेछ। अब यसले तिमीले यो बानेछ, यो पनि
किन भयो प्युर गर्ने के भयो
प्योर गर्ने होइन, कुन चाहिँ राम्रो छ यो मध्येबाट त्यो चाहिँ राख्ने हो कि, यो काम छैन यो। हेर्न किन काम छैन भनेर थाहा छ? यहाँ हेर्दैछ, यो हेर्न, यो पुरै सबै पहेँलो भएर गएको छ, यो काम छैन। हो त्यस्तो चाहिँ फाल्नुपर्छ क्या। अब जुन चाहिँ अब फल्ला जस्तो छ त्यसलाई राख्ने हो, नफल्ने चिजलाई राखेर बिना सिद्धिमा दुःख मात्रै गरेर सिँगारपटार गरेर काम छैन कि। अब यो बेलामा यसलाई चाहिँ अलिकति ठाडो बनाएर सार सुसार पुगेको भइदियो भए यो के अरे चार पाँचवटा हुन्थ्यो होला, एउटा टनरङ टुनरङ एउटा एउटा फलिरहेको देख्यो मैले यहाँ।
अब फलिहाल्छ नि त।
फल्छ फेदमा त उ गरेर फल्ने हो, नभए कहाँ फल्छ है।
बुढो पातहरू त राख्नु हुँदैन क्या, त्यो बुढो पातहरू हटाउने। अनि रोग लागेहरू अब यसलाई चाहिँ अब भोलि अथवा पर्सि चाहिँ फेदमा बाख्राको पिसाब ठोकिदिनुपर्छ। सकेसम्म अलिकति गोडमेल गरेर
ल
पुरै मासुले उ त टमाटरको बोट चाहिँ त पुरै के भन्छ त्यो, के रोग रे त्यो, टिबी रोग लाग्यो जस्तो।
अझै छिर्काउनु
म त मलाई छोडेर उता सर्न लाग्यो अरे भनेर त कहाँ हुन्छ र त, टिबी रोग लाग्यो जस्तो भइरहेको छ टमाटर। ऊ एउटा छिप्पीको टमाटर खस्यो त, रुखमा ठोक्यो हल्ल्यो झऱ्यो, कसरी झर्नु न।
कसरी झऱ्यो त्यो चाहिँ?
यस्तो
डोरीमा त धेरै भएछ कि यहाँ त।
धेरै भयो भने अहिले खोलौँ न।
ए छेपै भयो अब तिनीहरू चार बोर्ड भन्नु छैन।
बोर्डको कुरो नगर्ने, यस्तो हेर्ने यो हाँगा एकै ठाउँमा नहाल्न, हाँगा बिगा उयो हाँगा ताला चाहिँ यस्तो यो छ नि, यस्तो कामै छैन।
ए अब खानु त होला किन तर
अब यो फल्नेवाला पनि छैन। यो हाँगाहरू बढी आइरहेछ भने एकै ठाउँ डल्लो पाऱ्यो भने त्यसलाई झन् बढी रोगले च्याप्छ क्या। फल्छ रोपेपछि त, तर फल्नको लागि फल्ने कुराहरू अब यहाँ
ए ल्याउनु पाइरहने कि।
भिटामिन सिटामिन हामी हाल्दैन, त्यो भएर पनि हो कि।
ए
हो त्यो खाएको कि यो तेर्सो एउटा ऊ भाइरस हुन्छ कि तेर्सो खाने चाहिँ त्यो भाइरसले खाएको हुन्छ कि हो। त्यो भएर त मैले यो हेर्नुपर्छ भनेर यस्तो तेर्सो स्वार काट्ने रोग हुन्छ कि। तिमीहरूलाई त के के रोग हुन्छ थाहा छैन, अनि त्यो भएर काम चाहिँ गरे हुन्छ, हुँदै हुँदैन भन्यो, काम छैन यो अब फल्नेवाला फल लाग्नेवाला छैन। त्यो भएर मान्छे विदेशहरू कोरिया जापान कहाँ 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 हुन्छ नि, तिनीहरूको काम भनेको यही हो, यिनीहरू छान्ने फाल्ने हो। मैले यसो भिडियोमा हेर्दा चाहिँ त्यही मात्रै देख्छु। अब हाम्रो पनि यहाँ यस्तै गऱ्यो भने त फलिहाल्छ। थोरै फलोस् बरु हामीलाई, 2 केजी फलोस् 3 केजी फलोस्, तर महँगो आउने बेलामा फलोस् भन्ने तरिकाले गर्नुपर्छ कि। अब अहिलेको धनियाँ हेर त, यो समयको धनियाँ के छ अवस्था, 400-500 भनिरहेको छ। यो अवस्थामा चाहिँ लगभग लगभग 10 कुइन्टल 20 कुइन्टल बेच्न पाए पो, अनि त्यहाँबाट ओहो भन्नु छैन, सक्दैन, पाउँदैन त्यसरी बेच्न। अघि कहाँ हो यसले बुढो फालिरहनु देखाएको थियो, के अरे बिग्रेको कहाँ पुग्यो त्यो बिग्रेको, यो बिग्रेको पातहरू फालेर अब सर्लक्क भोलितिर अथवा पर्सितिर चाहिँ यसलाई अरू नै उपचार गर्नुपर्छ। यो त काम छैन, यो आएर कहाँ के छ भन्दा ल, टुप्पो पनि छैन, केही पनि छैन। त्यो हो कि हामीले हेर्ने भनेको मेन यो साइडको यस्तै हो। ल साथीहरू, आज विशेष गरी जानकारीमूलक भिडियो भनेको चाहिँ हाम्रो एक्सर्साइज, कामको एक्सर्साइज सम्बन्धी मात्रैको भिडियो थियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हामी आमा छोरा, के अरे आमा छोरी, ए आमा छोरी भनेको म देखाउँछु तपाईँहरूलाई। ए क्यामेराम्यानमा छोरी अनि आमा उहाँ आमा चाहिँ सहितको आजको हाम्रो भिडियोबाट चाहिँ हामी तिनैजना छुट्टिन चाहन्छौँ।
निकै साह्रो भने त मैले तारो रे।
हस्, धन्यवाद। ओके, बाई।